स्कुलले सम्पूर्ण नानिबाबुहरुको मुल्याङकन गलत गर्दैन, किनभने आफैमा शिक्षित हुनुहुन्छ टिचरहरू, त्यही भएर केही कुरा सिकाउनुहुन्छ। उहाँहरू चाहिँ आफूमा त्यो अलि फरक खालको विशेषता, फरक खालको ज्ञान भएको व्यक्ति नै यसले शिक्षक बन्छ भनिन्छ। उहाँले सिकाउन सक्ने क्षमता भएको मान्छे नै शिक्षक बन्यो भने उहाँले सही मुल्याङकन गर्नुहुन्छ। हरेक शिक्षकले सही मुल्याङकन गर्नुहुन्छ, न्याय गर्नुहुनेछ। सम्पूर्ण टिचरले चाहिँ न्याय गर्नुहुनेछ। त्यहाँ नातावाद कृपावाद कहिले पनि हुने छैन। मेरो नानी बाबुलाई धेरै नम्बर, अरूलाई नानी थोरै नम्बर कसैले पनि गर्न मिल्दैन र गर्न हुँदैन पनि, किनभने यो न्याय हरेक बच्चालाई हुनुपर्छ, हरेक बच्चालाई न्याय हुनुपर्छ। हामीले प्ले ग्रुपलाई पनि अनलाइन क्लास राख्यौँ, नर्सरीलाई पनि राख्यौँ, तर प्रभावकारी चाहिँ एलकेजी क्लासदेखि हुँदो रहेछ, जुन उमेर चाहिँ 4 वर्ष पुरा भएको, 4 वर्षभन्दा तलको बच्चाहरूलाई चाहिँ सिकाइमा अलिकति अप्ठ्यारो चाहिँ हामीले महसुस गऱ्यौँ, जसमा चाहिँ हामीले बच्चालाई भन्दा पनि अभिभावकलाई पढायौँ। अभिभावकले काखमा राखेर ल पढ सुन भन्दाखेरि अब धेरै अभिभावकहरूलाई अब नानी बाबुहरू भनिसके पछाडि आफैमा धेरै नै त्यो सेन्टिमेन्ट फरक हुन्छ, टिचरसँगको सेन्टिमेन्ट फरक हुने भएर सिकाइमा अप्ठ्यारो चाहिँ भयो। हाम्रो आँखा अगाडि जुन हाम्रो आँखाले आँखा जुदाएर बच्चालाई बोल्न सकाउने चाहिँ अलिकति बनाउन सकेनौँ, त्यो चाहिँ प्रयासमा चाहिँ छौँ, तर त्यो चाहिँ फेरि स्कुलमै हुने गर्छ। यो एउटा प्रणाली हो कि यो प्रणाली धेरै वर्षदेखि झन्डै 10, 15, 20 वर्ष अगाडिदेखि नै सुरु भएको भए यो युज टु हुन्थ्यो, एकदम सबैलाई कमन हुन्थ्यो भने त्यो थिएन, जसले गर्दा अलिकति सिकाइमा जुन खालको सिकाइ हुनुपर्ने थियो 100% चाहिँ गर्न सकेनौँ, गर्न सकेनन् पनि बच्चा बच्चीहरूले। घरमा खुलेको बेला भिडियो बनाएर चाहिँ पठाएर हामीले ती बच्चाहरू पनि चिन्ने पनि मौका पायौँ, त्यो एउटा पार्ट रह्यो भने धेरै बच्चाहरूमा भएका प्रतिभाहरूलाई जसरी हामीले सबैलाई समेट्न सक्थ्यौँ त्यो चाहिँ त्योमा अलिक कमी चाहिँ भएको, तर प्रयास चाहिँ गरेका थियौँ। कसरी गरेका छौँ, हरेक स्कुलले गर्नुभएको छ। यो डान्स कम्पिटिसन राख्नु भएको छ, त्यस्तै गरेर पोइम कम्पिटिसन राख्नु भएको छ, सिङ्गिङ कम्पिटिसनहरू राख्नु भएको छ, ड्रइङ राख्नु भएको छ, एसे राख्नु भएको छ, ओरेटरी राख्नु भएको छ। प्रतिभालाई प्रस्फुटित पार्नको लागि चाहिँ यो मिडियाबाट हामीले अनलाइनबाट पनि इसिए चलायौँ, योगादेखि लिएर अन्य कार्यक्रम पनि चलायौँ, तर जुन स्कुलमै भएर सम्पूर्णलाई समेट्न चाहिँ नसकेको हो, तर प्रयास चाहिँ सम्पूर्ण स्कुलले चाहिँ गर्नुभएको छ।
दर्शकवृन्द नमस्कार, भिज्युअल न्युज सर्भिसमा तपाईहरुलाई स्वागत छ। आज हामी शिक्षा क्षेत्रमा के हुँदैछ, स्कुल पढ्ने बालबच्चाको पढाइ कसरी चलिराखेको छ र कोरोनाले गर्दाखेरि करिब एक वर्षदेखि बालबच्चाहरू स्कुल जानबाट वञ्चित भएका छन्, यस विषयमा आधारित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ शङ्कर नेसनल स्कुलका प्रिन्सिपल शरण चौलागाई हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष रूपमा जोडिएर के कस्तो सहज असहज अवस्था आयो भन्ने कुरामा जानकारी दिन गइरहेका छौँ। फर्स्ट अफ अल त सर, यो जुन कोरोना महामारीको एक वर्ष जो हामी प्रत्यक्ष रूपमा बच्चासँग नजिक भएर बच्चासँग टच भएर पढाइरहेको, एकैचोटि यो हाम्रो सिस्टम चेन्ज भयो, त्यसमा पनि कतिपय शिक्षक पनि अपडेट हुनुहुन्न थियो, विद्यार्थीहरूसँग एउटा साधारण मोबाइल स्मार्टफोनसम्मको पनि अभाव हुँदै गर्दाखेरि अनलाइन क्लासमा जान कतिको सहज भयो र अर्को कुरा स्कुल लेभलमा अनलाइन क्लासमा जान कतिको सहज भयो, कतिको असहज भयो, यहाँबाट हामी जोडिन चाहन्छौँ। यो एक वर्षको अनुभव भइसकेको छ, यसले धेरै कुरा सिकाएको छ र अहिले त त्यो लेभलको समस्या अलि छैन र पनि समस्या छ भन्ने कुराहरू सुन्नमा आइरहेको छ। कस्तो अनुभव रह्यो सर यो?
झन्डै हामी 14 महिना भनौँ अहिले, किनभने वैशाखबाट सुरु भएर हामी अहिले फेरि जेठमा छौँ। चैतबाट सकिएको थियो, वैशाखबाट नयाँ सेसन थियो। हामी झन्डै 14 महिना को अवधिमा नकारात्मक सकारात्मक दुवै रहन्छ। हुन त हरेक ठाउँमा शिक्षा, स्वास्थ्य, वातावरण हरेक कुरामा सकारात्मक नकारात्मक पार्ट त थियो नै। यसमा सकारात्मक पार्ट चाहिँ कुनै पनि ठाउँमा रहेर नानी बाबुहरू आफ्नै निगरानीमा रहेर पढ्न सक्ने, सिक्न सक्ने, बुझ्न सक्ने र केही गर्न सक्ने भन्ने खालको मूल्याङ्कन आफ्नै आँखा अगाडि अभिभावकले देख्न सक्नुभयो भने हाम्रा टिचरहरू, सम्पूर्ण टिचरहरू हरेक प्यारेन्ट्सको घर घरमा पुग्नुभयो, भिडियो मार्फत, उहाँको आवाजको मार्फत, उहाँको भर्चुअल मार्फत चाहिँ पुग्नुभयो, जसले गर्दा टिचरलाई पनि मूल्याङ्कन गर्न सक्नुभयो। हाम्रा टिचरले कति मेहनत गर्नु सक्नुहुँदो रहेछ एउटा पार्ट। अर्को पार्ट हाम्रा नानी बाबुहरूलाई कति सिकाउनु हुँदो रहेछ त, शिक्षक शिक्षिकाहरूको कत्रो योगदान हुँदो रहेछ भन्ने खालको कुरा पनि पार्ट सिकाइयो भने नकारात्मक पार्ट हेर्ने हो भने जुन उपलब्धिमूलक जुन सिकाइ हुनुपर्ने थियो 100% चाहिँ हुन सकेन, कहीँ पनि हुन सकेन। एउटा भिजुअलाइजेसनबाट हामी कुनै कन्टेन्टलाई सेयर गरेर पढाउँछौँ, कुनै पनि भिजुअलबाट हामी प्ले गरेर सिकाउँछौँ भने र केही पढाउँछौँ भने त्यो मात्र थ्रु डिभाइस थियो। हाम्रो हेरेर बोलेर सुनेर भन्दा पनि उहाँ हेरेर मात्रै र सुनेर मात्रै थियो, त्यही पनि स्क्रिनमा भनेको एउटा कुनै न्युज हेर्दाखेरि अथवा कुनै मुभी हेर्दाखेरि अथवा कुनै स्पिच हेर्दाखेरिको जस्तो कि यो अलिकति लेक्चर मेथडको चाहिँ अलिक बढी नै रह्यो। हो, हामीले डेमो गऱ्यौँ, प्रेजेन्टेसन देखायौँ, तर प्रेजेन्टेसन पनि डेमो नै थियो, प्रेजेन्टेसन पनि एउटा थ्रु डिभाइस नै थियो, जसले गर्दा हाम्रो आँखा अगाडि जुन हाम्रो आँखाले आँखा जुदाएर बच्चालाई बोल्न सकाउने चाहिँ अलिकति बनाउन सकेनौँ। त्यो चाहिँ प्रयासमा चाहिँ छौँ, तर त्यो चाहिँ फेरि स्कुलमै हुने गर्छ। यो एउटा प्रणाली हो कि यो प्रणाली धेरै वर्षदेखि झन्डै 10, 15, 20 वर्ष अगाडिदेखि नै सुरु भएको भए यो युज टु हुन्थ्यो, एकदम सबैलाई कमन हुन्थ्यो भने त्यो थिएन, जसले गर्दा अलिकति सिकाइमा जुन खालको सिकाइ हुनुपर्ने थियो 100% चाहिँ गर्न सकेनौँ, गर्न सकेनन् पनि बच्चा बच्चीहरूले। मूल्याङ्कनका पार्टबाट हेर्ने हो भने पनि बच्चाको व्यवहार आफ्नो ठाउँमा छ, हरेक व्यवहार चाहिँ हामीले देख्न सकेनौँ। साथी क्यान्टिनमा गएर कसरी खान्थ्यो बाबुले, हिँड नानीले, अनि कसरी उनीहरू वासरुम जाने आउने खेल्दाखेरि कस्तो थियो व्यवहार, त्यो देख्न सकेनौँ। क्लासमा मात्रै सीमित रहेको कारणले गर्दाखेरि 100% चाहिँ बच्चाको मूल्याङ्कनसँगै सिकाइ चाहिँ नभएको हो।
विभिन्न ग्रेडका नानीबाबुहरू हुनुहुन्छ होइन, तल्लो ग्रेडको नानीबाबुहरूको सिकाइमा चाहिँ के कस्तो व्यवधान हुँदो रहेछ?
प्री स्कुलको लागि त धेरै नै गाह्रो भयो।
त्यसको लागि चाहिँ अनलाइन क्लास गर्नुभएको छ कि कति? अब सानो बच्चाको लागि त त्यो सम्भव पनि नहोला, कसरी के गरी चलाएको?
हो, यसको लागि धेरै ठाउँमा समस्या छ। यो धेरै ठाउँमा के गर्नुभएको छ भनेर धेरैले मलाई पनि सोध्नुहुन्छ, मैले पनि सोध्ने गर्छु। हामीले प्ले ग्रुपलाई पनि अनलाइन क्लास राख्यौँ, नर्सरीलाई पनि राख्यौँ, तर प्रभावकारी चाहिँ एलकेजी क्लासदेखि हुँदो रहेछ। जुन उमेर चाहिँ 4 वर्ष पुरा भएको, 4 वर्षभन्दा तलको बच्चाहरूलाई चाहिँ सिकाइमा अलिकति अप्ठ्यारो चाहिँ हामीले महसुस गऱ्यौँ, जसमा चाहिँ हामीले बच्चालाई भन्दा पनि अभिभावकलाई पढायौँ। अभिभावकले काखमा राखेर ल पढ सुन भन्दाखेरि अब धेरै अभिभावकहरूलाई अब नानी बाबुहरू भनिसके पछाडि आफैमा धेरै नै त्यो सेन्टिमेन्ट फरक हुन्छ, टिचरसँगको सेन्टिमेन्ट फरक हुने भएर सिकाइमा अप्ठ्यारो चाहिँ भयो। त्यस पछाडि के गर्न थाल्यो भने होमवर्कहरू हामीले ग्रुपमा पठाउन थाल्यौँ, टिचरले बनाएको भिडियोहरू पठाउन थाल्यौँ, अनि यो यो लिङ्क हेर्नुहोस् है, यो यो भिडियो हेर्नुहोस्, विभिन्न शैक्षिक सामग्रीहरू मिडियामा पाउने भएर टिभीमा पनि क्लासहरू चल्ने, अनि युट्युबमा पनि विभिन्न त्यस्ता शैक्षिक सामग्री पाउने भएर ती शैक्षिक सामग्रीहरूको मार्फत चाहिँ हामी लिङ्कमा पठायौँ। अनि के पनि भनेर हामीले आश्वासन गऱ्यौँ भने यो त भर्खर एउटा ह्याबिट क्लास हो नर्सरी पिजी भने सिकाइको समय त बाँकी नै छ नि। हाम्रो औपचारिक पढाइ भनेको कक्षा 1बाट, हामी सबैले कक्षा 1बाट पढाइ सुरु गरेको थियौँ नि, युकेजीसम्म भनेको स्कुलिङको इन्भाइरोमेन्ट बनाउने सँगै सिकाइको वातावरण बनाउने भएर हामीले धेरै प्रेसर गरेनौँ। हामीले लिङ्क पठाउने, होमवर्कहरू एसाइनमेन्ट दिने र बच्चा बच्ची नानी बाबु र अभिभावकसँग अपडेट हुने चाहिँ गऱ्यौँ। र जहाँसम्म लाग्छ धेरै स्कुलबाट, सम्पूर्ण स्कुलबाट टिचरहरूले पनि यही गरेको हुनुपर्छ। कतिले राइमिङहरू सिकाउनु भयो, धेरै स्कुलहरूमा नर्सरी क्लासका बच्चा बच्चीहरू चाहिँ कम नै आउनुभयो। त्यो चाहिँ मैले एकदम मजाले यो फ्याक्ट भन्दैछु, कम आउनुभयो। त्यसको लागि चाहिँ लिङ्क थ्रुबाट चाहिँ पढाएको चाहिँ धेरै गर्नुभएको छ।
अहिले पछिल्लो समय पहिला सुरु सुरुमा त हामीसँग डिभाइस नहुने, इन्टरनेट नहुने यावत समस्या थियो, चाहेर पनि त्यो सामेल हुन सक्ने अवस्था थिएन, टेक्नोलोजीको जटिलता थियो होइन। अहिलेको अवस्थामा चाहिँ त्यसको समस्या चाहिँ कतिको छ? र अर्को कुरा चाहिँ इभ्यालुएसनको पार्ट रहन्छ, हामीले अनलाइनबाट मात्र इभ्यालुएसन गरिरहेछौँ, असाइनमेन्ट हामीले प्रत्यक्ष रूपमा डे बाई डे यो गऱ्यौँ, यो गरेनौँ, त्यो गऱ्यौँ, त्यो गरेनौँ भनेर हाम्रो निगरानीमा भएको बच्चाहरूलाई अनलाइनबाट निगरानी गर्दा चाहिँ कतिको सहज हुँदो रहेछ? र इभ्यालुएसनको पार्टमा जस्तो एक्जामको पनि कुरा आए, इन्टरनल एक्जामको पनि कुरा आए, यो पनि हामीले गऱ्यौँ होइन, यस्तोमा चाहिँ के कस्ता समस्याहरू आए, कतिको सहज भयो, कतिको असहज?
पहिलो कुरा इन्टरनेटको कुरा हेर्दाखेरि कतिले चाहिँ जब जुन बेला चाहिँ समस्या परिरहेको हुन्छ त्यो बेला चाहिँ ताकेर चाहिँ उसलाई हिट गर्छ कि जस्तो चाहिँ मैले फिल गरेँ। यो बेला हरेक इन्टरनेट मैले यो आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडरको नाम लिन चाहिनँ, धेरै इन्टरनेटहरूले चाहिँ रेट बढाइदिने यो बेला, अनि मोबाइल कम्पनीहरूले पनि जुन जुन मोबाइल जुन रेटमा चाहिँ अलिकति बढाउने, जब डिमान्ड बढी हुने बित्तिकै त्यसको रेट अभियसली बढ्छ नि, तर यो समयमा यो कुरामा चाहिँ बढाउन नपाउने भनेर गर्नुपर्नेमा यो बेला चाहिँ ती कुराहरू रेटहरू बढेर बच्चाहरूले लाई जुन डिभाइसहरू उपलब्ध सहजै नभएको अवस्थामा चाहिँ अलिकति गाह्रो भयो। अनि इन्टरनेटको स्पिडका कुराहरू, बत्ती जाने समस्याहरू, यसपालि बत्ती जाँदाखेरि पनि बच्चाहरूको क्लासहरूमा धेरै नै असर गर्यो। हामीलाई त्यो खालको असर चाहिँ हामीले बच्चाको प्रत्यक्ष हाम्रा बच्चाको आँखामा देखेका छौँ। जुन बच्चालाई तिम्रो इक्जाम अब 2 बजेबाट सुरु हुँदैछ है, ल रेडी भएर बस भन्छौँ, 2 बज्छ, अब बच्चा रेडी भएको छ, क्वेसन पठाउँदैछौँ, क्वेसन भर्खर सेयर भएको छ, अब ग्रुपमा हाल्न बाँकी छ, अब बत्ती जान्छ। अब धेरै अभिभावकले मलाई फोन गर्नुहुन्छ क्लास टिचरलाई, सर बत्ती गयो के गर्ने, मेरो बच्चा आत्तिसक्यो, अरूले इक्जाम दिइसके, सायद हाम्रोमा मात्रै बत्ती गयो, यो खालको समस्या छ थियो। यो समयमा जुन जेठमा इक्जाम लिने सरकारले भनिसके पछाडि चाहिँ बत्तीको कुरामा हेर्ने हो भने हरेक ठाउँमा यो समयमा दिउँसो, बरु राति बत्ती काट्दा के समय थिएन, दिउँसोको समयमा बत्ती कटअफ हुने समयमा उसले ब्याकअप लिएर भए पनि गराउनु पर्ने थियो। हामीले कतिले त डाटाबाट पनि गर्नुभयो, त्यो थियो। अनि मोबाइलका कुराहरूमा, इन्टरनेटको कुरामा पनि रेट बढेर अनि डिभाइसहरू पनि नपाएर अब बन्द छ, बाहिरबाट इम्पोर्ट गर्न पाएको छैन, पसलहरू खुलेको छैन, मोबाइलहरू चलाउँदा चलाउँदा धेरै 4-5 घन्टा पढ्दाखेरि तातिएको छ, ब्याट्रीका प्रब्लम छन्, इन्टरनेट पनि स्लो भइरहेको छ, इन्टरनेटको रेट पनि बढिरहेको छ। यसले गर्दाखेरि सबैजना यी समस्याले गर्दाखेरि पनि सबैजना चाहिँ जोडिन नसक्नु भएको कारण हो। मोबाइल दुईवटा बच्चा छ, समय एउटै हुनसक्छ, तिनवटा बच्चाहरू छन्, एउटा मात्रै मोबाइल छ, कसरी पढाउने त? यी खालका समस्या थियो नै। त्यो बावजुद पनि हामीले धेरै प्रयास गरेर समय नजुदाएर हामीले मूल्याङ्कन गर्ने सँगै सिकाइ पनि गरायौँ। तर सँगै अब मूल्याङ्कनको पार्टमा हामीसँग भइसकेपछि मूल्याङ्कन त फरक तवरबाट गर्थ्यौँ भने यो अनलाइनबाट जुन मूल्याङ्कन गर्नुपर्ने थियो त्यो मूल्याङ्कनलाई अलिकति सहज के भयो भने बिचमा अनलाइन क्लास भयो, त्यसपछि सुरुमा अनलाइन क्लास भयो, त्यसपछि फेरि भौतिक रूपमा क्लास भयो, फिजिकल क्लास भयो। फिजिकल क्लास हुँदाखेरि चाहिँ हामीले 8, 9, 10लाई चाहिँ सेकेन्ड टर्म र थर्ड टर्म लिन पायौँ भने अरू सबै बच्चाहरूलाई नर्सरीदेखि क्लास 10सम्म हामीले थर्ड टर्मिनल इक्जाम लिन सक्यौँ। अनि त्यो थर्ड टर्मिनल इक्जाम लिँदाखेरि झन्डै हामी 52देखि 58 दिनसम्म पढायौँ। 58 दिनसम्म पढाउँदाखेरि त्यो बच्चाको लगभग लगभग उसको बिहेभियर, उसको सिकाइ सम्पूर्ण कुरा मूल्याङ्कन गर्न नसकेका कारणले गर्दाखेरि फाइनल टर्ममा हामीले थोरै पर्सेन्टेजमा इक्जाम लिए पनि थर्ड टर्मलाई मूल्याङ्कन गरेर फाइनल टर्ममा जोडेर अबको रिजल्ट निकाल्न चाहिँ सम्भव भयो। यदि फिजिकल नचलेको भए त अझ बच्चाको ओभरअल पर्फर्मेन्स गराउन चाहिँ गाह्रै थियो। कतिले चाहिँ बिचमा फिजिकल चलाउनु भएन, उहाँलाई चाहिँ अभियसली गाह्रो भएको हुनुपर्छ। अब त्यो सिकाइ भनेको पेपरमा मात्रै सीमित रहँदैन, बोलाइमा, हेराइमा, हिँडाइमा, डुलाइमा, उसको एटिट्युडका कुरा धेरै कुरा रहन्छ।
टेक्नोलोजीमा डिपेन्ड हुँदै गर्दाखेरि बच्चाहरू वान साइडेड हुने, रिसाउने, झर्किने यो टाइपका हुने त अलरेडी हामीले भनिराखेकै छौँ। अहिले पछिल्लो समय हामीले अनलाइन क्लास गरिराखेका छौँ। र अर्को कुरा के हो भने कतिपय हिडन प्रतिभाहरू हुन्छ जो हाम्रो मूल्याङ्कन सिस्टममा हामीले वाच गर्न नसकेका हुन्छौँ, तिनीहरूको चाहिँ क्रिएटिभिटी अलिकति स्याडोमा पर्यो भन्ने कुराहरू पनि आएको छ। र अर्को कुरा चाहिँ एक्चुअल मूल्याङ्कन हुन सकेन, कतिपय बच्चाहरू एकदमै असन्तुष्टि पनि जाहेर गरे कतिपयले। र यसपालिको एसईई पनि इन्टरनल मूल्याङ्कनकै आधारमा हुन्छ भनेर हामीले चाहिँ अनुमान गरेका छौँ। अब यो कोरोनाको पनि विभिन्न भेरिएन्ट आइरहेछ, अझ जोखिम बढिराखेको छ। यो बिचमा चाहिँ अब यो एसईईको कतिको रिलायबल हुन्छ र बच्चाले कतिको न्याय पाउँछन्, कसरी बुझ्दा चाहिँ राम्रो होला, यो कसरी बुझिराख्नु भएको छ?
पहिलो कुरा चाहिँ अब मूल्याङ्कनमा जुन मूल्याङ्कन हुनुपर्ने थियो, गर्नुपर्ने थियो, संस्थाले कुनै पनि संस्थाले गर्नुपर्ने थियो, उसले चाहिँ सही तरिकाले मूल्याङ्कन गर्न मिल्दैन, अलिकति गाह्रो छ नि त, अभियसली यो कठिनाइ त छ। र कति बच्चामा प्रतिभा थियो, त्यो प्रतिभालाई प्रस्फुटित पार्नको लागि हामीले विभिन्न खालका प्यारेन्ट्स डे र विभिन्न कम्पिटिसन गर्थ्यौँ, त्यसबाट त प्रत्यक्ष रूपमा हामीले गराउन सक्थ्यौँ भने अहिले पनि प्रयास चाहिँ गऱ्यौँ। इसेबाट बच्चाहरूको टिकटकका भिडियो अथवा डान्स गरेको भिडियो, गीत गाएका भिडियोहरूबाट गरायौँ। अनि कतिमा चाहिँ एउटा जुन हामीले गर्नुपर्ने त्यति प्रभावकारी नभए पनि त्यति गऱ्यौँ भने कति बच्चाहरू चाहिँ एउटा इन्ट्रोभेट, आफू चाहिँ आफैमा चाहिँ इन्करेज भएर अगाडि नबढ्ने र हामीले गराउनु पर्ने खालका बच्चाहरू चाहिँ अलिकति साई नेचरका बच्चाहरू, लजालु स्वभावका बच्चाहरू चाहिँ घरमा खुल्ने तर स्कुलमा नखुल्ने खालका बच्चाहरू चाहिँ घरमा खुलेको बेला भिडियो बनाएर चाहिँ पठाएर हामीले ती बच्चाहरू पनि चिन्ने पनि मौका पायौँ। त्यो एउटा पार्ट रह्यो भने धेरै बच्चाहरूमा भएका प्रतिभाहरूलाई जसरी हामीले सबैलाई समेट्न सक्थ्यौँ त्यो चाहिँ त्योमा अलिक कमी चाहिँ भएको, तर प्रयास चाहिँ गरेका थियौँ। कसरी गरेका छौँ, हरेक स्कुलले गर्नुभएको छ। यी डान्स कम्पिटिसन राख्नु भएको छ, त्यस्तै गरेर पोइम कम्पिटिसन राख्नु भएको छ, सिङ्गिङ कम्पिटिसनहरू राख्नु भएको छ, ड्रइङ राख्नु भएको छ, एसे राख्नु भएको छ, ओरेटरी राख्नु भएको छ। प्रतिभालाई प्रस्फुटित पार्नको लागि चाहिँ यो मिडियाबाट हामीले अनलाइनबाट पनि इसिए चलायौँ, योगादेखि लिएर अन्य कार्यक्रम पनि चलायौँ। तर जुन स्कुलमै भएर सम्पूर्णलाई समेट्न चाहिँ नसकेको हो, तर प्रयास चाहिँ सम्पूर्ण स्कुलले चाहिँ गर्नुभएको छ।
जस्तो अब एसईईको टाइम पनि आइरहेको छ, यसपालि चाहिँ कसरी अगाडि बढ्ला त? एक्जाम फिजिकल होला कि अनलाइनबाट होला कि? र जुन अघिल्लो साल पनि केही समस्याहरू देखा परे, केही विद्यार्थीहरूले मेरो एक्चुअल मूल्याङ्कन भएन भन्ने कुराहरू आयो, यसलाई चाहिँ कसरी एड्रेस होला यो वर्ष चाहिँ? यसपालि चाहिँ यो वर्ष त केही न केही अरू धेरै हामीले अनुभव हासिल गरेका छौँ, यो चाहिँ कसरी अगाडि बढ्छ र आम बच्चाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो कोही मान्छेहरू एकदमै सेन्सिटिभ बच्चाहरू पनि देखियो, म यतिसम्म हुन्थेँ, मेरो चाहिँ
इक्जामै हुनुपर्छ भन्ने खालको सोच हो।
भएन, त्यस्तो छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, पहिलो कुरा एउटा परीक्षा मात्रै बच्चाको जिन्दगीको मूल्याङ्कन त गर्न सक्दैन भने अब
हामीले परीक्षालाई नै सबै कुरा नलिउँ भन्ने हो।
हो, अहिले चाहिँ अहिलेको अवस्थामा अवस्था पनि हेर्नुपर्छ। जुन पहिलाको अवस्थामा हेर्दाखेरि विभिन्न समस्याहरू आए, बच्चाहरू पास आउट भए, कति बच्चाको थोरै नम्बर आएर विभिन्न घटना पनि गरे, कति मेरो मूल्याङ्कन भएन भनेर एकदम नराम्रो दुर्घटना पनि घटेको अवस्था छ। कतिले चाहिँ मलाई नम्बर दिनु भएन भनेर विद्यार्थीले शिक्षकमाथि कुटपिट गरेको अवस्था पनि हामीले सिन्धुलीको न्युज पनि थाहा पायौँ। त्यो एउटा पार्ट रह्यो भने त्यसबाट अब सिकेर अहिलेको मुल्याङकन यदि आन्तरिक अब लाग्छ लगभग अब हामी आन्तरिक मूल्याङ्कनमै विद्यार्थीलाई आफ्नो विद्यार्थीलाई मैले पढाउने, मैले जुन विषयवस्तु पढाउँछु भने मभन्दा अरू कसले नै बुझ्छ र भन्ने एउटा रह्यो। स्कुललाई नै जिम्मा दिँदाखेरि स्कुलले नै गर्न सक्छ। क्लास 8 को पनि यो बिचमा आन्तरिक मूल्याङ्कन गरिदिनुहोस् है भनेर first term, second term, third term र एनुअल कसरी गर्नुहुन्छ बच्चालाई मूल्याङ्कन गरिदिनुहोस् भनेर हरेक स्थानीय सरकारले नै अहिले सम्पूर्ण विद्यालय जिम्मेवारी दिइसकेको अवस्थामा अबको एसीलाई पनि अबको अवस्थामा पनि बच्चालाई ल इक्जाम हुन्छ, इक्जामको लागि तयार भएर बस्छ, इक्जाम हुँदैछ भन्नु चाहिँ बच्चालाई अलिकति हेरेस हुन्छ र बच्चाले पनि अब आन्तरिक हुन्छ भने माइन्ड मेकअप जब गर्छन् त्यस पछाडि बच्चाले चाहिँ के पनि बुझ्नुपर्छ भने यदि मेरो नम्बर यो इक्जाम भएको भए मैले धेरै नम्बर ल्याउँथेँ अथवा मेरो अझ राम्रो हुन्थ्यो भन्ने छ भने ती नानी बाबुहरू चाहिँ एकदम आनन्दले एकदम सकारात्मक सोचेर के भन्नु पऱ्यो भने त्यो आफ्नो ठाउँमा एउटा रिजल्ट छ, एउटा पेपरमा जिपी त आउँछ नै, त्यो प्रमोटेड टु नेक्स्ट 11 क्लासको लागि हो। 11 कक्षामा गएर देखाउनु त छँदैछ, 12 कक्षामा देखाउनु त छँदैछ, ब्याचलर त छँदैछ। उसको बच्चाको सिकाइ जुन 12 महिना पढ्यो, 14 महिना पढ्यो, त्यो सिकाइमा चाहिँ एउटा सर्टिफिकेटले चाहिँ अवरोध गर्दैन हो। अलिकति एउटा मानसिक रूपमा उसलाई असर गर्न सक्छ, यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भने यस्तो अवस्था छ भनेर नानी बाबुहरूले, त्यो उमेरका नानी बाबुहरूले मजाले बुझ्छन्, अहिले मजाले बुझ्छन्। अन्य परीक्षाहरूमा पनि मेरो मूल्याङ्कन हुनेछ नै, यो मात्रै मेरो जिन्दगी मूल्याङ्कन होइन भनेर चाहिँ सोच्नुपर्छ। र अहिले चाहिँ जहाँसम्म लाग्छ अब स्कुलले नै मूल्याङ्कन गर्ने अवस्था रहेको छ। अब विभिन्न स्कुलहरूले अहिले इन्टर्नल इक्जाम लिँदै हुन्छ, हामी पनि इन्टर्नल एसईको इक्जाम लिँदैछौँ। एक्जामिनेसनको लागि तयारी गरिरहेछन् नानी, गरिसकेका छन्, सबै कुरा सिकिसकेका छन् भने त्यसको लागि स्कुलले पनि एउटा सर्टेन मार्क्स राखेर मूल्याङ्कन किन नगर्ने त? सरकारले गरोस् नगरोस् आफ्नो ठाउँमा छ, तर स्कुलले त गर्न पाउँछ, स्कुलको अधिकारको पनि कुरा रह्यो भने स्कुलले नै ल तपाईँले आन्तरिक मूल्याङ्कन गरेर तपाईँले मार्क्स हामीलाई पठाउनुहोस् है, तपाईँले सही मूल्याङ्कन गरेर आफ्नो विद्यार्थी आफ्नो विषयवस्तुमा कति पोख्त छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। अभियसली हो, फर्स्ट टर्म ल्याएको छौँ, सेकेन्ड टर्म ल्याएको छौँ, इभन 9 क्लासमा पढेका छन् होइन, झन् उनीहरूले 24-25 महिना पढिसक्यो भने हामीले सही मूल्याङ्कन र न्यायिक मूल्याङ्कन गर्छौँ, जसले गर्दा बच्चाहरूलाई पनि न्याय हुन्छ, अभिभावकहरूलाई पनि न्याय हुन्छ। र 11-12मा जाँदाखेरि चाहिँ 11-12मा जाँदाखेरि तिम्रो यति पर्सेन्टेज थिएन, तिमीले स्कलरसिप दिन पाउँदैन थियौ, तिम्रो 7 कक्षाको मार्क्ससिट ल्याऊ, 6 कक्षाको मार्क्ससिट ल्याऊ भनेर कति स्कुल कलेजले गर्नुभएको छ, त्यो चाहिँ जस्टिस होइन, त्यो गलत रह्यो है, त्यो गलत हो। बच्चाको मूल्याङ्कन गर्नु छ भने इन्टर्न त्यहाँको बरु इन्ट्रान्स लिनुहोस्, इन्ट्रान्समा हामीले गरेको मूल्याङ्कनलाई चाहिँ इन्ट्रान्सको आधारमा त्यहाँबाट पनि मूल्याङ्कन गर्न सकिन्छ नै। तर ती खालका हेरेस चाहिँ भएका छन् है बच्चाहरू, हामीले महसुस गऱ्यौँ कति ठाउँमा 8 क्लासको मार्क्ससिट माग्यो अरे लास्ट इयर भन्ने खालको बुझ्यौँ। त्यही भएर अहिलेको स्कुलले मूल्याङ्कन गर्ने अवस्था रहन्छ, यो गर्नुपर्छ। हामीले बच्चा नानी बाबुहरूलाई सही मूल्याङ्कन गर्न सक्छौँ। अवस्था पनि यस्तै रहेको छ कि अलिक पहिला नै त्यो खालको यदि अब इक्जाम हुन्छ है भनेपछि 1 महिना कम्तीमा समय दिनुपर्छ। 1 महिना दिँदाखेरि बच्चाको साउन लाग्छ, रिजल्ट हुँदाखेरि असोज कार्तिक, जसले गर्दा उनीहरूको अर्को शैक्षिक सत्र पनि असर गर्ने भए भएर पहिलादेखि कोरोनाकै समयमा बच्चाले अनलाइन सुरु गर्यो भने उनलाई कति मर्कामा पार्ने त? यो ब्याच जुन अहिले एसईको लागि तयारी गरिरहेका छन्, 12का लागि तयारी गरिरहेका छन्, सही मूल्याङ्कन चाहिँ अहिले संस्थाले नै कुनै तर्फबाट मूल्याङ्कन गर्नुहोस् है, ओरल लिनुहोस्, रिटर्न लिनुहोस्, स्कुलमा नबोलाउनुहोस्, कुनै पनि वैकल्पिक माध्यमबाट सही मूल्याङ्कन गरेर सही व्यक्तिलाई सही मूल्याङ्कन गरेर चाहिँ तपाईँले मार्क्स अनलाइन इन्ट्री गर्नुहुन्छ अथवा लेजर बुझाउनुहुन्छ भनेर अहिले सरकारले चाहिँ त्यो खालको चाँडै चाहिँ निर्णय गर्नुपर्छ। अहिले एक्सपर्टिजहरूले चाहिँ सिफारिस गरिसक्नु भएको छ मन्त्रीमण्डलमा, मन्त्रीमण्डल आफैमा रुमलिनु भएको छ र त्यो निर्णय गर्न सक्नु भएको छैन। तर यो निर्णय गर्नलाई चाहिँ खुट्टा कमाउनु पर्छ जस्तो लाग्दैन, किनभने master, PhD, MPhil, bachelor, 12 class छँदै नै छन् नि।
जस्तो तपाईँ एउटा स्कुलको प्रिन्सिपल हुनुहुन्छ, तपाईँलाई बच्चाको प्रेसर पनि आउँछ, टिचरको प्रेसर पनि आउँछ, दुवै प्रेसर आउँछ। टिचरहरूलाई चाहिँ के कस्तो समस्या भयो यो बिचमा, यो लकडाउनको कारणले गर्दाखेरि डिभाइस म्यानेजमेन्ट लगायत बच्चाहरूलाई रेगुलेट गर्नुको लागि चाहिँ के कस्तो प्रब्लमहरू देखियो यो बिचमा?
बच्चाहरूको लागि चाहिँ अहिले प्यारेन्ट्सहरूले चाहिँ क्लासका कुरामा चाहिँ अनलाइन क्लास आउनुहोस् है, जोडिनुहोस् है भन्ने खालका कुरा, क्लास लिङ्क आएन, आज क्लास भएन किन, कस्तो खालको कुरा हुन्थ्यो भने कति टिचरहरू चाहिँ अहिले भ्याली बाहिर हुनुहुन्छ, कति भ्यालीमै हुनुहुन्छ, अनि उहाँहरूको चाहिँ कहिले बत्ती गएको हुन्छ, कहिले विभिन्न आफ्ना समस्याहरू पनि जसले गर्दा लिङ्क नआउँदाखेरि चाहिँ अलिकति ग्रुपमै प्रेसर गर्ने अनि ग्रुपमै म्यासेज गर्ने, जुनले गर्दाखेरि चाहिँ टिचरहरूलाई चाहिँ प्रब्लम चाहिँ आएको थियो, मानहानीको जस्तो एउटा पार्ट पनि रहन्छ। अनि सँगसँगै विद्यार्थी नानी बाबु अनि अभिभावकहरूले पनि आफ्ना पर्सनल म्यासेज कहीँ पठाउँदाखेरि ग्रुपमा सेन्ड भयो हुने, अनि अन्य अन्य अनावश्यक भिडियोहरू पनि कहिले ग्रुपमा आइदिने, ती खालका पनि समस्या चाहिँ रहे। त्यो हुँदाहुँदै पनि टिचरले चाहिँ अभिभावकसँग चाहिँ कोअर्डिनेट गर्नको लागि जुन स्कुलको म्यानेजमेन्टलाई कोअर्डिनेट गर्न बसेका जुन एउटा रेस्पोन्सिबल व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो कोअर्डिनेट गरिदिइरहनु भएको छ हरेक संस्थामा चाहिँ। त्यो कारणले गर्दाखेरि त्यति धेरै अप्ठ्यारो चाहिँ रहेन।
मेरो एक्चुअल मूल्याङ्कन भएन भनेर जसले पिर गर्नुहुन्छ त्यो अभिभावकहरू पनि हुनुहुन्छ, बच्चाहरू पनि त्यो एउटा लेभलको फिल गर्नेछन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? र एकमुष्टमा हामीले जुन सर्भिस दिइराखेको छौँ र कतिपय स्कुलहरूमा फीका कुरालाई लिएर, टिचरले सर्भिसको कुरालाई लिएर पनि केही कुराहरू उठे, त्यसलाई त्यो लगायत यावत समस्या हुँदाहुँदै पनि हामी यो लेभलमा जति गर्न सक्यौँ र एक्जामको हामी फेस गर्दैछौँ। अल्टिमेटली एक्जाम सबै चिज होइन, तर पनि एउटा देखाउने पर्फर्मेन्स देखाउने एउटा आधार भएको भएर सम्पूर्ण नानीबाबुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जो म अलिकति राम्रो थिएँ, मैले मेरो मूल्याङ्कन भएन भनेर जो चिन्तित हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। पहिलो कुरा मैले टिचरहरू जुन एसईको लागि प्रिपेयर गरेँ, अन्य टिचरहरूलाई चाहिँ स्कुलले अथवा के कस्तो सेवा सुविधामा केही समस्या छ कि भन्ने खालको कुरा गर्नुभयो, एकदम महत्त्वपूर्ण विषयवस्तु हो यो पनि। यसको लागि चाहिँ सम्पूर्ण स्कुलहरूले आफ्ना आफूसँग भएका कर्मचारीहरूलाई स्यालेरीका कुरा र अन्य सेवा सुविधा जे दिनुपर्ने थियो त्यो दिनदेखि वञ्चित गराउनु हुँदैन, किन यो अधिकारको पार्ट रह्यो र हाम्रो दायित्वको पार्ट रह्यो। स्कुलबाटको दायित्व भने त्यो दायित्वबाट हामी पुर्याउनु। सँगसँगै हामीसँग शिक्षा क्षेत्रमा हामी छौँ भने शिक्षामा प्रत्यक्ष नभइकन अप्रत्यक्ष रूपमा चाहिँ हरेक अभिभावकहरू जोडिनु भएको छ भने प्रत्यक्ष हाम्रा नानी बाबुहरू छन् भने उहाँहरू चाहिँ गैर जिम्मेवार चाहिँ भइदिनु हुँदैन। कुनै पनि संस्थामा जोडिनु भएको छ भने जिम्मेवारपूर्वक उहाँले यति सेवा सुविधा दिइरहनु भएको छ, नानी बाबुलाई सिकाइरहनु भएको छ, त्यो बापत चाहिँ हामीले गुरु दक्षिणा, स्कुललाई फी यो समयमा हामीले गरिदिनुपर्छ, डिपोजिट गरिदिनुपर्छ, क्लियर गरिदिनुपर्छ, जसको कारणले गर्दाखेरि यो क्लास रेगुलर चलिरहेको छ, यो मूल्याङ्कन भइरहेको छ। त्यस बापत त्यस पछाडि बल्ल स्कुलले पनि हाम्रा शिक्षक कर्मचारीहरूलाई चाहिँ सपोर्ट गर्न सक्छ, सेवा सुविधाहरू दिन सक्छ। यो लाग्छ सम्पूर्ण अभिभावकहरूले बुझ्नु भएको छ, यो गरिदिनुहोस् भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले धेरैले बुझ्नु भएको छ, गरिरहनु भएको छ, जसले बुझ्नु भएको छैन बुझ्नुपर्छ। फेरि शिक्षा क्षेत्र भनेको महत्त्वपूर्ण क्षेत्र हो, जसले गर्दा संस्था चलाउनको लागि चाहिँ एउटा सोर्स भनेको अहिले अभिभावक नै हुनुहुन्छ। नानी बाबुहरूलाई दिनुपर्ने सेवा सुविधामा यो भएन है भनेर प्रश्न उठाउनु उहाँको दायित्व हो भने हामीले गर्ने पनि हाम्रो कर्तव्य हो। त्यो हामी गर्नमा पछि हट्न हुँदैन, व्यवस्थापन गर्न पछि हट्न हुँदैन भने हामीले पनि हाम्रा कर्मचारीहरूलाई सही समयमा सेवा सुविधा दिनुपर्छ, त्यसबाट वञ्चित गराउनु हुँदैन। त्यसको लागि चाहिँ अभिभावकहरूले आफैमा जिम्मेवारपूर्वक आफै लाग्नुपर्छ र जिम्मेवार पूर्वक चाहिँ अभिभावक हुनुपर्छ, अब त्यो जिम्मेवार चाहिँ लिनुपर्छ जस्तो लाग्छ। अनि सँगै भने अर्को अब मूल्याङ्कनको पार्ट हेर्ने हो भने कति बच्चालाई एसई रिजल्ट चाहिँ मेरो इक्जाम भएको भए यो म ए हुँ, बीले भन्दा राम्रो गर्थेँ, तर बीको किन राम्रो आयो अथवा ए को किन राम्रो आएन भन्ने खालको प्रश्न बच्चामा आउन सक्छ। 16 वर्षको उमेर छ अहिले बच्चा, ठ्याक्कै 15.5 वर्ष रनिङ छ, 15.5 वर्ष, 16 वर्ष, 17 वर्ष र 18 वर्षको बिचका धेरै बच्चाहरू छन्। 16 र 17 वर्षका बच्चाहरू झन्डै 5 लाख जति इक्जाम दिनलाई तयार भएर बसिरहेछन् भने पहिलो कुरा स्कुलले सम्पूर्ण नानी बाबुहरूको मूल्याङ्कन गलत गर्दैन, किनभने आफैमा शिक्षित हुनुहुन्छ टिचरहरू, त्यही भएर केही कुरा सिकाउनुहुन्छ। उहाँहरू चाहिँ आफूमा त्यो अलिक फरक खालको विशेषता, फरक खालको ज्ञान भएको व्यक्ति नै यसले शिक्षक बन्छ भनिन्छ। उहाँले सिकाउन सक्ने क्षमता भएको मान्छे नै शिक्षक बनियो भने उहाँले सही मूल्याङ्कन गर्नुहुन्छ, हरेक शिक्षकले सही मूल्याङ्कन गर्नुहुन्छ। मलाई उहाँ सरले नम्बर थोरै दिनुभयो थियो त्यो भन्नुहुन्छ, हाम्रा नानी बाबुले भन्छन् जस्तो मलाई लाग्दैन, किनभने सही मूल्याङ्कन गर्नुहुन्छ है भन्ने खालको आत्मविश्वास राखेर चाहिँ नानी बाबुहरू अहिले बस्नुपर्ने हुन्छ। र यदि कदम कदाचित थोरै नम्बर आफूले आशा गरेको भन्दा पनि थोरै नम्बर अथवा पहिलो मेरो यो दाइले चाहिँ अनलाइनमा यति नम्बर पाएको थियो अथवा यो दिदीले यति नम्बर पाएको थियो, यो समयमा चाहिँ मैले पनि त्योभन्दा बढी पाउनु पर्ने किन पाइनँ भन्ने खालको प्रश्नहरू चाहिँ गर्न मिल्दैन। किन मिल्दैन भने यो एकाडेमिक सेसन फरक हो, कति टाइमिङ पढेका छन् नानी बाबुले, कति टाइम इक्जाम दिएका छन् नानी बाबुहरूले, कति टाइम स्कुल पुगे, त्यो पनि विचार गर्नुपर्छ। सँगसँगै 11 क्लास छ, 12 क्लास छ, अरू क्लासहरूमा आफ्ना पर्फर्मेन्स देखाउन सकिन्छ नै। यो बेला पर्फर्मेन्स जति गरेका छन् बच्चाहरूलाई न्याय गर्नुहुनेछ, सम्पूर्ण टिचरहरूले चाहिँ न्याय गर्नुहुनेछ। त्यहाँ नातावाद कृपावाद कहिले पनि हुने छैन। मेरो नानी बाबुलाई धेरै नम्बर, अरूलाई नानी थोरै नम्बर कसैले पनि गर्न मिल्दैन र गर्न हुँदैन पनि, किनभने यो न्याय हरेक बच्चालाई हुनुपर्छ, हरेक बच्चालाई न्याय हुनुपर्छ। सामुदायिकका नानी बाबुहरू पढ्ने नानी बाबु अथवा संस्थागतमा पढ्ने नानी बाबुहरू हुन्, हरेकलाई न्यायिक हुने हिसाबले मूल्याङ्कन गर्नुपर्छ। आफूलाई पढाउने विषयवस्तु जुन सब्जेक्ट पढाउनुहुन्छ उहाँले नै मूल्याङ्कन गर्नुहुनेछ। त्यो कारणले गर्दाखेरि सही मूल्याङ्कन गर्नुहुन्छ। मेरो यति आउने थियो, उति आउने थियो, मेरो यति भएको भए भनेर त्यो खालको प्रश्नहरू उब्जाउनु भनेको आफूलाई पनि त्यसले असर गर्छ र टिचरलाई पनि ला थोरै दिए कि अथवा कम भयो कि भन्ने खालको चाहिँ पछि पनि अप्ठ्यारो पर्छ। जे जस्तो मूल्याङ्कन गर्नुहुन्छ हामी मजाले एक्सेप्ट गर्छौँ है भनेर अहिले नै त्यो भएर प्रिपेयर हुनुपर्छ है, अहिले नै प्रिपेयर हुनुपर्छ। त्यो प्रिपेयर भयो भने चाहिँ अन्य कक्षाहरूमा अझ राम्रो गर्न सकिन्छ। यस्तो हुने थियो, भयो, मैले गर्न सकिनँ भनेर फ्रस्ट्रेट भइदिएर अरू अगाडिका पढाइहरू बिगार्नु भनेको चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। सही मुल्याङकन गर्नुहुन्छ, जे हुन्छ म एक्सेप्ट गर्छु, जे हुन्छ राम्रोको लागि हुन्छ र राम्रै नम्बर आउनेछ है भनेर चाहिँ आशावादी भएर बस्नको लागि चाहिँ सम्पूर्णलाई चाहिँ म आग्रह गरेँ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
Thank you, thank you, thank you so much sir.